हेलो नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म आलदेखि मेरो भ्लग स्टार्ट गरिरहेको छु। र आलको वेदर चाहिँ आज यस्तो छ, हल्का माउन्टेनहरू पनि देखिरहेको छ।
यो चाहिँ भयो तपाईँको कञ्चनजङ्घा। अनि यता यता चाहिँ सनसेट पनि हुनु खोज्दैछ है। सनसेटको लागि चाहिँ एकदमै मजाको भइरहेको छ अहिले है। यो चाहिँ आलदेखि देख्ने सनसेट पोइन्ट हो। यो जग्गा चाहिँ आल, यो चाहिँ सनसेट पोइन्ट हो यो आल चाहिँ। आज चाहिँ सनसेट पनि भेटेँ है। यो सनसेट हुँदैछ अहिले हो। आज चाहिँ दामी भए सनसेट।
म यो चौकीको फोटो खिच्छु हो, यसले फोटो नखिच भन्छ हेर्नु ल। फोटो नखिच भनेको, फोटो नखिच भनेको खिच्दिनँ। खिचे त फेरि एकताल के गर्छस्? फोटो नखिच भन्दैछ क्या, फोटो खिच्नु मान्दैन रहेछ कि, एकताल फेरि खिच्छु ल।
यो चाहिँ पिङ्की होमस्टे है। यहाँ चाहिँ किचन, अनि तपाईँको यहाँ आएर यो चाहिँ डाइनिङ हो। अनि यहाँ चाहिँ छाउ चाहिँ एकछिन बस्दैन, टाङ टाङ्रा टुङटुङ गर्दै त्यहाँ के के गर्दैछ। त्यहाँ फ्ल्यागहरू इन्डिया, नेपाल, टिबेटको फ्ल्याग लगाएको छ। अनि सबै देशको फ्ल्यागहरू लगाइदिएको छ उहाँले होइन त्यहाँ। अनि उहाँको भनाइ चाहिँ के छ भने सबै देशको फ्ल्याग मैले यसरी लगाइदिएको छु, अनि यो बिचमा नेपालको फ्ल्याग लगाइदिएको छु। यसको मतलब चाहिँ सबैजनाले बुझ्नुभयो होला के हो भनेर उहाँले भनिरहनु भएको छ है। सबै देशलाई माया गरौँ, सबै देशको झन्डालाई इज्जत गरौँ भन्ने चाहिँ उहाँको भनाइ हो।
हिजोको वेदर कस्तो थियो, आजको वेदर कस्तो छ हेर्नुहोस् त। आम्मा, केही देख्दैन थाहा।